आन्दोलनका भरि सरकारी कार्यालयमा भएको आगजनी र तोडफोडले प्रशासनिक संरचना र सम्पत्तिमा अभूतपूर्व क्षति मात्र पुर्याएको छैन। 4 दर्जन भन्दा बढी सरकारी कार्यालय प्रभावित हुँदा सेवाग्राहीले अबदेखि सरकारी सेवा कसरी पाउने भन्नेमा अन्यलता पनि बढाएको छ।
जेनजी आन्दोलनका क्रममा सप्तरी जिल्लाभरिका करिब 4 दर्जन भन्दा बढी सरकारी कार्यालयहरूमा भएको आगजनी र तोडफोडले प्रशासनिक संरचना र सम्पत्तिमा क्षति पुगेपछि सरकारी कार्यालयबाट सर्वसाधारण सेवाग्राहीहरूले अब कसरी सरकारी सेवा पाउने भन्नेमा अन्यलता बढाएको हो। प्रहरीको तथ्याङ्क अनुसार आन्दोलनका क्रममा 4 दर्जन भन्दा बढी कार्यालयमा गरी कुल 75 करोड 45 लाख 2083 रुपैयाँ बराबरको क्षति भएको पुष्टि भएको छ। प्रहरीको विवरण अनुसार हिंसात्मक घटनाले जिल्लाभरका कार्यालयका 113वटा चारपाङ्ग्रे र 111वटा मोटरसाइकल पूर्ण रूपमा नष्ट भएका छन्। सबैभन्दा बढी क्षति राजविराज नगरपालिका कार्यालयमा पुगेको छ, जहाँ मात्र 30 करोड रुपैयाँ बराबरको सम्पत्ति नष्ट भएको छ। अन्य प्रमुख कार्यालयहरूमा पनि ठूलो क्षति देखिएको छ। जिल्ला अदालत राजविराजमा 7 करोड 55 लाख, उच्च अदालत जनकपुर राजविराज इजालसमा 6 करोड 50 लाख, भौतिक पूर्वाधार विकास कार्यालयमा 4 करोड 25 लाख, संघीय सहरी तथा भवन निर्माण आयोजना कार्यालयमा 2 करोड 43 लाख 75 हजार, सहरी विकास कार्यालयमा 2 करोड 15 लाख, उच्च सरकारी वकिल कार्यालयमा 2 करोड 7 लाख 840 र जिल्ला निर्वाचन कार्यालयमा 1 करोड 47 हजार 499 रुपैयाँ बराबरको क्षति भएको छ। सप्तरी जिल्लाका अन्य कार्यालयहरूमा पनि क्षति व्यापक छ। नापी कार्यालयमा 1 करोड 45 लाख 11 हजार, डिभिजन वन कार्यालयमा 1 करोड 71 लाख 81 हजार 940, माटो तथा मल परीक्षण प्रयोगशाला कार्यालयमा 1 करोड 21 लाख 49 हजार 723, बोदेबर साई नगरपालिका कार्यालयमा 90 लाख, करदाता सेवा कार्यालय राजविराजमा 7 लाख, यातायात व्यवस्था कार्यालयमा 70 लाख, जिल्ला सरकारी वकिल कार्यालयमा 61 लाख 25 हजार, जिल्ला समन्वय समितिमा 50 लाख, खडक नगरपालिका कार्यालयमा 68 लाख 83 हजार 500 र सप्तरी कारागार कार्यालयमा 40 लाख रुपैयाँ बराबरको क्षति भएको छ।
सर, जेनजी आन्दोलन पश्चात जेनजीका ग्रुपहरूले हाम्रो कार्यालयमा चाहिँ आगो लगाइदिएको थियो र त्यो सो आगोमा जलेर चाहिँ चालु मिसिल र अभिलेखका र कार्यालय आवास समेत जलेर नष्ट भएको छ। त्यसमा पुराना फाइलहरू र चालु फाइलहरू पनि जलेर ध्वस्त भएको छ। विद्युतीय उपकरणहरू, कम्प्युटर लगायतका, प्रिन्टर लगायतका सामानहरू पनि जलेर ध्वस्त भएको छ। र हाम्रो कार्यालयका दुईटा कार, एउटा मोटरसाइकल, एउटा साइकल र कर्मचारीका दुईटा मोटरसाइकल सम्पूर्ण गरेर 2 करोड 7 लाखको हाराहारीमा क्षति भएको छ सर।
हाम्रो कार्यालयमा यो चार पाङ्ग्रे सवारी, दुई पाङ्ग्रे सवारी, computer, laptop, photocopy machine, printer, telephone, AC, scanner, stabilizer, table, कुर्सी, दराज, यी सबै फर्निचरका सामानहरू हैन, मिसिल राख्ने र्याकहरू गरेर चाहिँ मोटामोटी अहिले हामीले 61,25,000को एउटा चाहिँ अनुमानित विवरण निकालेका छौँ। यसमा चाहिँ अब हामीसँग भएका चालु मिसिलहरू, फैसला भएका मिसिलहरू, ती मिसिलहरू कति आगजनी भयो भन्ने कुरो अझै पनि यकिन भइसकेको अवस्था छैन। अब यसलाई आर्थिक रूपमा हेर्नु पर्दाखेरि एउटा भ्यालुएसन गर्न सकिने हिसाबले मोटामोटी एउटा त्यसको चाहिँ खरिद मूल्यका हिसाबले र त्यो डिप्रिसिएसन कट्टा गरेका हिसाबले एउटा अनुमानित लागत 61,25,000को चाहिँ क्षति भएको अवस्था छ।
अस्ति 24 गते करिब 2 बजेतिर हामी सबैजना आफ्नो आफ्नो कार्यतिर व्यस्त थियौँ। अचानक ढुङ्गा मुढा भयो, हामीलाई केही खबर पनि भएन कतैबाट। अचानक ढुङ्गा मुढा भएपछि हामी आफ्नो जान जोगाएर सेफ भयो, पछाडिबाट भाग्यौँ। तर क्षति चाहिँ निकै भएछ। यहाँ 3-4वटा फाँटमा आगो पनि लागेछ अनि गाडी त निकै जलेछ। सबको व्यक्तिगत गाडी र सरकारी गाडी समेत जलेको रहेछ। यहाँ अवस्था त्यस्तो छ।
अधिकांश कार्यालयका भवन, फर्निचर, कम्प्युटर, कागजात र सवारी साधन जलेर नष्ट भएपछि सेवाग्राहीले अबदेखि सरकारी सेवा कसरी पाउने भन्ने अन्यलता मात्र बढाएको छैन, नागरिकता दर्ता र जग्गा जमिनसँग सम्बन्धित दैनिक कामकाजमै गम्भीर समस्या देखिन थालेको छ।
जेनजी आन्दोलन पश्चात ठूलो क्षति भएको छ।
एउटा सूचना प्रकाशन गरेर उच्च अदालत जनकपुर इजलास राजविराज र जिल्ला अदालत सप्तरीले केही दिनका लागि अदालत सम्बन्धी सम्पूर्ण काम कारबाही स्थगन गरेको अवस्था छ र अहिले कर्मचारीहरू दिन रात खटेर लगत लिने काम भइरहेको छ। एबी न्युज खबरका लागि वैद्यनाथ यादव, राजविराज, सप्तरी।
आजदेखि सोमबार।